घारमा रानी पनि छ तर चाकामा मह अलि अलि छ, कुट चाहिँ नि धेरै छ तर अन्डा छाउरा छैन, के भएको होला? मेरो मौरी कालो भएको छ, क्विनलेस भएको थियो, समायोजन गरेको कालो छ, कालो चिल्लो भएको छ, क्विन भएको घारमा समायोजन गरेको सर भन्नुभएको छ। मसँग मुढे घारबाट फुटेका मौरी कति टाढा राख्ने यति बताइदिए आभारी हुने थिएँ भन्नुभएको छ। सर मेरो एक वर्ष भयो सुपरमा जाँदैन, के गर्न सकिन्छ? सेरेना मौरी हो, तल 9 फ्रेम भरि छ। फागुनको महिनामा मौरी किन आक्रामक हुन्छन्? यहाँहरू सबैलाई हार्दिक स्वागत छ, जय मौरीको अभिवादन। हामी यो क्युएनए सेसनको अर्को सिरिज लिएर आइरहेछौँ। हामीसँग चाहिँ थुप्रै प्रश्नहरूको सङ्गालो, धेरै किसान साथीहरूले धेरैले चाहिँ चाहना आफ्नो चाहिँ क्वेरिजहरू राख्नु भएको छ। आज त्यसै सिलसिलालाई जोड्दै सकेसम्म धेरैका प्रश्नहरूको उत्तर दिने कोसिस गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। पहिलोचोटि हेर्नु भएको छ भने सब्सक्राइब गर्नुहोला, लाइक, कमेन्ट र तपाईँका आफ्ना कुराहरू राख्नुभयो भने हामीले फेरि थप केही कुराहरू भयो भने राख्नेछौँ र धेरै साथीहरूमा चाहिँ सेयर गरिदिनु होला। आउनुहोस् आजको भिडियो सुरु गरौँ। हाम्रा धेरै साथीहरूको प्रश्न छ र त्यो प्रश्नमध्ये हाम्रो सबैलाई हामी समय दिन नसके पनि अधिकभन्दा अधिक प्रश्नको उत्तर दिने कोसिस गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। पुष्प मगर, म भोजपुरबाट, मेरो घारमा रानी पनि छ तर चाकामा मह अलि अलि छ, कुट चाहिँ नि धेरै छ तर अन्डा छाउरा छैन, के भएको होला? तपाईँकोमा अन्डा पनि छ भने हामीले रानी छ भन्ने बुझ्छौँ। यदि भएन भने तपाईँको चाहिँ कुट हुनसक्छ, सिजन अनुसार मह पनि हुन्छ हैन। तर रानी तपाईँको हुँदाहुँदै अन्डा छैन भने खानाको अभाव छ भन्ने पनि बुझ्न सकिन्छ। त्यहाँनिर मह थोरै छ, खानाको अभाव छ, कुट त ल्याएको छ भन्ने बुझिन्छ। अब रानी बुढो भएको पनि हुनसक्छ अथवा त्यो म्याटिङ गरेर नआएको पनि हुनसक्छ, अथवा तपाईँको रानीको त्यहाँ बाहिरको अनुकूल सिजन भएन, मौसम चाहिँ अनुकूल भएन भने रानीले अन्डा नपारेको हुनसक्छ। त्यो के अवस्था हो त्यो अनुसार पनि यहाँ अलि डिटेलमा खुलाइदिनु होला है त। एनएसटी प्रकाश भन्ने चाहिँ आइडी छ। मेरो मौरी कालो भएको छ, क्विनलेस भएको थियो, समायोजन गरेको कालो छ, कालो चिल्लो भएको छ, क्विन भएको घारमा समायोजन गरेको सर भन्नुभएको छ। अब तपाईँको अलिक बढी कालो देखियो भनेपछि यो कतै लक्षण चाहिँ धेरै कालो हुनुको, जस्तै भाले मौरी कालो छ भने त त्यसको अलिक देख्दाखेरि कालो नै हुन्छ, स्वाभाविक हो। तर क्विनलेस गरेको अरू मौरीहरू चाहिँ कालो हुन थाल्यो भने त्यो बित पातेको सङ्केत हुनसक्छ। एकभन्दा बढी यो एउटा कोषमा चाहिँ अन्डा पारेको देख्नुभयो भने त्यो चाहिँ बित पातेको अवस्थामा पुग्यो, त्यसकारण मौरी चाहिँ अलिक कालो चिल्लो भएको भन्ने बुझ्नुपर्छ। र त्यसलाई चाहिँ कि त हामीले बच्चा अन्डा लार्भा प्युपा दिनु पर्यो, कि त चाहिँ अर्को एउटा सेल दिनु पर्यो, होइन भने घार चाहिँ मिसाइदिनु पर्ने हुन्छ है त। पदम पानी रिजाल भन्नेको आइडी छ, उहाँको चाहिँ हेलो सर, मसँग मुढे घारबाट फुटेका मौरी कति टाढा राख्ने यति बताइदिए आभारी हुने थिएँ भन्नुभएको छ। तपाईँको जस्तै मुढे घारबाट फुटेर मौरी चाहिँ बाहिर गइरहेछ भने त्यो त जहाँनिर राख्दा 1-2 मिटरदेखि लिएर त्यसलाई चाहिँ अब 50 मिटर 100 मिटर टाढासम्म जहाँसम्म चाहिँ राख्दा तपाईँलाई ठिक हुन्छ त्यहाँ राख्दा हुन्छ। किनभने मुढे घारबाट जब तपाईँले फुटाउँदाखेरि पनि जहाँ चाहियो त्यो ठाउँमा लान सक्नुहुन्छ। आफै फुटेर गएको छ भने त झन् सजिलै भयो। त्यो चाहिँ 1 घन्टा 1.5 घन्टासम्म चाहिँ जहाँ राख्यो त्यही ठाउँबाट अनि बाँकी चाहिँ सेट हुन्छ है त। भूपति भट्टराई भन्ने आइडी छ। सर मेरो एक वर्ष भयो सुपरमा जाँदैन, के गर्न सकिन्छ? सेरेना मौरी हो, तल 9 फ्रेम भरि छ। अब तल 9 फ्रेम भरि छ, माथि गएन भने तपाईँको चाहिँ खाना अझै पनि पर्याप्त छैन, अझै सिजन सुरु भएको छैन, मौरी चाहिँ कहिलेकाहीँ त्यस्तो हुन्छ। र अब त्यस्तो भयो भने के गर्नुहोस् भने माथिको सुपरको एउटा फ्रेम चाहिँ तल राखिदिनुहोस् र उसले चाहिँ आधार चाका उठाउँछ, त्यो चाहिँ चाका उठाउन थालिसकेपछि त्यसलाई माथि तान्नु, तल चाहिँ नयाँ फ्रेम नयाँ चाहिँ चाकाहरू राखेर फ्रेम चाहिँ राख्नुभयो भने त्यो बिस्तारै माथि सर्न सक्छ है त। हामीले त्यो विषयमा भिडियो पनि बनाएको छौँ, त्यो भिडियो चाहिँ खोजेर हेर्नु होला है त। प्रकाश अधिकारी, फागुनको महिनामा मौरी किन आक्रामक हुन्छन्? यो फागुन जति बेला खानाको अभाव हुन्छ, जहाँनिर चाहिँ एकदमै गर्मी हुन्छ भने त्यो बेला पनि मौरी आक्रामक हुन्छ, अथवा चाहिँ तपाईँको मौरीको कुनै स्वभाव नै त्यस्तै आक्रमण खालको हुन्छ भने सामान्यतया मौरी बितपाती मौरी पनि अलि बढी चाहिँ रिसा खालको हुन्छ। अब तपाईँको कुन अवस्थाको मौरीलाई भन्नुभएको त्यो अनुसार हामीले भन्न सक्छौँ। र यो चाहिँ स्वाभाविक मौरी आक्रमण भनेको स्वाभाविक प्रक्रिया होइन, अस्वाभाविक हो भन्ने चाहिँ बुझ्नु पर्यो है त।